हेलो गाइस, म आज 15 वर्षको बादमा विदेशबाट घर फर्केको, बाहिर बाहिर थिएँ। विदेशबाट फर्केर आउँदाखेरि मेरो घरको हालत चाहिँ यस्तो भएछ र कोही पनि रहेन रहेछ। यो दोकान थियो, दोकान पनि यस्तो भएछ। घरको हालत मान्छे नभएपछि यस्तो हुँदो रहेछ, देखिहाल्नु भयो होला यस्तो हालत छ साथीहरू। घरमा चाहिँ मान्छे भएको जस्तो हुँदैन रहेछ। अब यो घर चाहिँ अब अहिले त बन्द गरेको छ। अब यसलाई अब म अन्तै जानु पर्यो अहिले। अब यो मान्छे ल्याएर साफसफाइ गरेर मात्रै यो खोलखाल गर्ने विचार गरिएको छ र साफसफाइ गर्ने विचार गरिएको छ। त्यसले गर्दाखेरि तपाईँहरू माझ घरको हालत यस्तो भएछ। अरे बाफ्रे, अब होइन फर्किनु पर्यो। अब यसो एक दुईजना मान्छे ल्याएर आउनु पर्यो। बाटो चाहिँ यस्तो छ। अब साथीभाइ घरमा परिवार छैन भने यस्तो हुने रहेछ। बाटो हेरिहाल्नु होला, यस्तो छ, यस्तो बाटो हिँड्नुपर्छ। तपाईँहरूलाई कस्तो लाग्छ है? अनि लाग्यो ओह्रालो, अब साथीकोतिर जानु पर्यो। यसो एक दुईजना मान्छे ल्याएर आएर चाहिँ घर यसो साफसफाइ गर्ने र अलिक मेन्टेनेन्स गर्नु पर्यो। तपाईँहरूलाई कस्तो के लाग्छ है, लाइक कमेन्ट सेयर गर्नु होला। र भिडियो मन परेमा तपाईँले सब्सक्राइब र पेजलाई फलो गर्नु होला। र मेरो पेजको नाम छ दोर्जी शेर्पा है। र ओके, र म सानो सर्ट मिनी भ्लग यति भन्दै मेरो भ्लगलाई यहीँ राख्न चाहन्छु। र फेरि भोलि मुलाकात हुनेछौँ। र तपाईँहरूले यो भिडियोलाई सिरियस नलिने, यो अब जस्ट इन्टरटेनमेन्ट मात्रै बनाएको हो मैले। जस्ट यहाँ बाटोमा एउटा सानो बाटो मुनि सानो एउटा झुप्रो रहेछ, जस्ट यसो मलाई भ्लग बनाउनु मन पर्यो र त्यसले गर्दा यो भ्लग बनाएको। तपाईँहरूलाई कस्तो लाग्छ है? र एकजना दाजु पनि जानुहुँदो रहेछ यहाँ सुँगुरको चारो माने बोकेर, माने भन्छ यसलाई चाहिँ। र तपाईँहरूले सिरियस नलिनु होला है। र म जस्ट यो चाहिँ इन्टरटेनमेन्टको लागि यो भ्लग बनाइरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्नु होला। Okay guys, bye bye.